भुन्टी। भुपेन्द्रको यस्तो अवस्था हुँदा पनि भुपेन्द्रका भाउजूले घरमा बस्न दिएनन्। के अब भुन्टीले नै भुपेन्द्रलाई आफ्नो घरमा लगेर उपचार गर्नुपर्ने हो र? भुन्टीका दाइले भुपेन्द्रलाई आफ्नो घरमा राख्न मान्लान् र? यो सबै थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, भुपेन्द्रको अवस्था अलि राम्रो भएको छ। बोल्न हिँड्न त सक्दैन, तर पनि स्वास्थ्यमा सुधार आएको कारणले गर्दा भुपेन्द्रलाई अस्पतालबाट घरमा लान्छन् भुपेन्द्रका दाइले। भुन्टी पनि सँगै जान्छे। भुन्टीका दाइ टोकलेले भुन्टीलाई धेरै सम्झाउँछन्, घर हिँड, यहाँ बस्न पर्दैन भन्दै घरमा लान खोज्छन्। तर बिचरी भुन्टी सोझी दयालु छे। आफूलाई जति नै अत्याचार गरेको भए पनि सबै कुरा भुलेर भुपेन्द्रलाई साथ दिएकी छे। टोकलेको कुरा नमानी भुपेन्द्रसँगै बसी भुन्टी टोकलेले भने रिसाएर जान्छन्। अनि भुन्टी र भुन्टीको जेठाजु भएर भुपेन्द्रलाई घरमा लान्छन्। घरमा पुग्न साथ भुपेन्द्रको भाउजूको आगमन हुन्छ। भुपेन्द्रको भाउजूको मनमा अलिकति पनि दया माया छैन। भुपेन्द्रको यस्तो अवस्था हुँदा पनि घरमा बस्न दिएनन् भुपेन्द्रलाई। घरमा राख्यौ भने म घर छोडेर जान्छु भनेर धम्की दिन्छन् आफ्नो श्रीमानलाई। बिचरा सोझो सिधा मान्छे भुपेन्द्रका दाई। आफ्नो भाइको यस्तो अवस्था छ, आफ्नो श्रीमतीले भाइलाई साथ दिए म घर छाडेर गइदिन्छु भन्छे। भुपेन्द्रको दाई साह्रै दोधारमा पर्छन्। भुन्टीले पनि सम्झाउँछे, तर भुन्टीलाई नै यो सब हुनुको कारण बताएर आरोप लगाउँछन् होला। अनि भुन्टीले सहन नसकेर भुपेन्द्रलाई आफ्नै घरमा लान्छे होली। भुन्टीको दाई टोकलेले पनि सोझो इमान्दार मान्छे, आफ्नो ससुराले ब्ल्याङ्क चेक दिँदा पनि लिन मानेन। बल्ल बल्ल सुध्रिएको पूर्णिमा र टोकलेको सम्बन्धमा केही पैसाले फाटो आउने हो कि भनेर अस्वीकार गर्छन् पैसा लिन। पूर्णिमा भने रिसाउँछे पैसा नलिएकोमा। के अब साँच्चै नै पूर्णिमा सुध्रिएकै हुन् त? अब भने टोकलेको वैवाहिक जीवनमा खुसी आउनेछ। भुपेन्द्रको प्रेमिका किन आइन् कसैले नचिनिने गरी भुन्टीले राम्रोसँग सोद्धा पनि नराम्रो व्यवहार गरी भुपेन्द्रको प्रेमिकाले। भुन्टीले बुझिसके यसैको कारणले गर्दा भुपेन्द्रको यस्तो हालत भयो भनेर। तर भुन्टीको नन्द र सासूले भने यो सब हुनुको कारण भुन्टी नै हो भन्ने शङ्का गरेका छन्। हुन पनि भुन्टीलाई कहिल्यै राम्रो गरेका थिए र कहिल्यै राम्रो सोचेका थिए र जो सोझो उसैको मुखमा घोचो भने झैँ जसले गल्ती गरे पनि भुन्टीलाई नै आरोप लगाउँछन्। भुन्टीलाई ससुरा र जेठाजुले मात्र माया गर्छन्, अरू सबैले हेला गर्छन्। हुन त आफ्नै श्रीमानबाट हेला भएपछि अरूले त राम्रो गर्ने त कुरै आएन। अब भने भुपेन्द्रलाई निको भएपछि पक्कै पनि सुध्रिनेछ अनि भुन्टीलाई माया गर्नेछ। फेरि भुन्टीले आफ्नो श्रीमानको माया पाउनेछ, तर भुपेन्द्र आफ्नो सम्पत्तिबाट वञ्चित हुनेछ। सबै सम्पत्ति भाउजूले लानेछन् अनि भुपेन्द्र र भुन्टी मिलेर नयाँ जिन्दगीको सुरुवात गर्नेछन् जस्तो मलाई लाग्छ।
हजुरहरूलाई के लाग्छ, अब भूपेन्द्र सुध्रेला अनि भूपेन्द्रको सम्पत्ति सबै भाउजूले आफ्नो नाममा गर्लान् अनि भुन्टीले फेरि सुख पाउली अनि भूमिकाको विवाह खेत बेचेरै गर्लान् त? हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। भूपेन्द्रको अवस्था यति गम्भीर हुँदा पनि भूपेन्द्रको भाउजू किन त्यति कठोर भएका हुन्? शत्रुले पनि यति धेरै हेला गर्दैनन् होला जति भूपेन्द्रका भाउजूले भूपेन्द्रलाई हेला गरेका छन्। यस्तो अवस्थामा शत्रुले त हेर्छन्, तर आफ्नै परिवारका भाउजूले हेरेनन्। दाईलाई पनि भूपेन्द्रको साथ दिन मानेका छैनन्। भूपेन्द्रका दाई सोझो सिधा मान्छे, भाइलाई साथ दिन चाहँदा चाहँदै पनि श्रीमतीका कारणले गर्दा भाइलाई साथ दिन सकेका छैनन्। भाइलाई उपचारको क्रममा घर लिएर आउँदा पनि पक्कै पनि भूपेन्द्रका भाउजूले भूपेन्द्रलाई घर पस्न दिँदैनन्। मलाई लाग्छ अब भुन्टीले आफूसँगै आफ्नो घर लानेछे, भूपेन्द्रलाई उपचार आफैले गराउनेछे। यति गरिसकेपछि भूपेन्द्र कसो नसुध्रिएला? भूपेन्द्रको प्रेमिकाले अब के खेल खेल्ली भुन्टीसँग? कसैले नचिनिने गरी आएकी भूपेन्द्रका प्रेमिकाले पक्कै पनि कुनै न कुनै खेल खेल्नेछे। अब भने भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो हुनेछ। अनि उता टोकले र पूर्णिमाको मिलन भएको छ। पूर्णिमा पनि सुध्रिएकी छे। सधैँ यसरी नै सुध्रिएको भए टोकले र पूर्णिमाको वैवाहिक जीवनमा कति खुसी आउने थियो। पक्कै पनि अब खुसी नै आउनेछ। पूर्णिमा पनि सुध्रिएकी छे। टोकलेले आफ्नो ससुराली ब्ल्याङ्क चेक दिँदा पनि लिन मानेन। पक्कै पनि पूर्णिमा फेरि बिग्रेली पैसाको कारणले भनेर। अब के होला त? भुन्टीले भूपेन्द्रको उपचार आफ्नै घर लगेर गर्ली, टोकलेले भूपेन्द्रलाई आफ्नो घरमा बास देला त? पक्कै पनि दिनेछन्। टोकले पनि सिधा सोझो मान्छे हो मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। यति समय हेरिदिनु भयो त्यसको लागि धेरै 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 धन्यवाद। हस्त, बाई बाई।